खाली बोतल हो पठाउने हो?
खाली बोतल यो चाहिँ छिराउने हो होइन। यहाँबाट चाहिँ हजुरको सर्टन पास हुन्छ, यो पास हुँदै आइसकेपछि अनि त्यो चाहिँ खाली बोतल पखाल्छ त्यसले चाहिँ।
हजुर हजुर, यहाँ खाली बोतल पखाल्छ होइन? यहाँ चाहिँ
अनि त्यो भइसकेपछि उता पछिल्लो त्यो मेसिनले चाहिँ फिलिङ गर्छ वाटरहरू, पानी भर्छ त्यसले चाहिँ।
ए
त्यसले 8वटा नोजल छ, एकचोटि यहाँ 8वटा बोतल एकैचोटि भर्छ।
फेरि 8वटा बोतल भर्छ होइन?
अनि त्यसपछि चाहिँ अर्को यो मेसिन घुमिरहेको यो 3वटा नोजल छ, यसले चाहिँ क्याप लाउँछ, क्याप लाउँछ।
ए यसले चाहिँ क्याप लाउने हो? ए अँ, यसरी क्याप लाउँदो रहेछ है। सही।
त्यो क्याप लगाइसकेपछि यो प्रोसेस कन्भे हुँदै यो बाटो लाग्छ।
यहाँको रहेछ, यसले लान्छ। यहाँ पनि लेबलिङ, यहाँ चाहिँ यसरी लेबलिङको काम हुने रहेछ।
यहाँ चाहिँ लेभलिङको काम हुन्छ, उहाँले चाहिँ लेभलिङ हाल्नु भएको छ।
यहाँबाट पठाइन्छ,
अनि उता चाहिँ नेक सिलको काम हुन्छ।
यहाँ फेरि सिल गर्ने है,
नेकलाई माथि चाहिँ
यहाँ सिल गर्ने, यसरी सिल।
सिल हुन्छ। यो चाहिँ हजुरको यो मेसिनले चाहिँ त्यो नेक र लेभललाई चाहिँ यसले चिप्पाउने काम गर्छ।
यसले चाहिँ
अनि त्यहाँबाट उहाँले चाहिँ कलेक्ट गर्नुहुन्छ पानी चाहिँ। यो श्रिङ्क प्याकेजिङ मेसिन भन्छ, यसले चाहिँ प्याकिङ गरेर ल्यायो।
हजुर,
यसले चाहिँ अब त्यहाँ उताबाट यो चिप्केर तातेर आइसकेको हुन्छ। अनि यो फ्यानले चाहिँ हजुरको कुल दिन्छ, चिसो बनाउँछ।
ए चिसो कुल दिने है।
हजुर, यहाँ एकैछिन चिसो भइसकेपछि अनि बल्ल स्टोरमा उता राख्नुहुन्छ।
गुल्मीका तीनजना युवा इन्जिनियरहरूले रोजगारीका लागि विदेशिनुभन्दा आफ्नै जन्मभूमिमा केही गर्ने अठोट गर्दै रेसुङ्गा जल प्रणाली नामक मिनरल वाटर उद्योग स्थापना गरेका छन्। सन्तोष कुँवर, राम पन्थी र विश्वास पुनको नेतृत्वमा 2 करोड लगानीमा सुरु गरिएको यो उद्योगले हाम्रो ठाउँ हाम्रो लगानी भन्ने उद्देश्यका साथ स्वच्छ पिउने पानी उत्पादन गराइरहेको छ। गुणस्तरीय उत्पादन तथा उत्कृष्ट सेवा प्रदान गर्ने लक्ष्यका साथ अघि बढेको रेसुङ्गा पानी अहिले गुल्मी जिल्लामा मात्र नभई आसपासका अर्घाखाँची, पाल्पा, बागलुङ लगायत जिल्लाहरूमा समेत लोकप्रिय बन्दै गएको छ। उपभोक्ताहरूले पानीको स्वाद तथा गुणस्तरको उच्च मूल्याङ्कन गर्दै राम्रो प्रतिक्रिया दिइराखेका छन्। स्थानीय स्रोत साधनको सही उपयोग गर्दै रोजगारी सिर्जना गर्ने सकिने उत्कृष्ट उदाहरण यस उद्योगले प्रस्तुत गरेको छ। यी तीन युवाले यदि इच्छा शक्ति बलियो छ भने आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने कुरालाई प्रमाणित गरेको छ। उनीहरू भन्छन्, सम्पन्न उद्यमशीलताका लागि विदेशिनु आवश्यकता छैन, आफ्नै ठाउँमा अवसर पहिचान गरी मिहिनेत गरे सफलता हात लाग्छ। भविष्यमा उत्पादन तथा वितरणलाई अझ विस्तार गर्ने लक्ष्य लिएको रेसुङ्गा जल प्रणालीले शुद्धता र गुणस्तरलाई प्राथमिकता दिँदै नेपाली उत्पादनलाई उच्च स्तरमा पुर्याउने लक्ष्य राखेको छ। यस्तो प्रयासले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनुका साथै अन्य युवाहरूलाई पनि आफ्नो ठाउँमा उद्यमशील बन्न प्रेरित गर्ने विश्वास गरिएको छ। यो छोटो कुराकानी हेर्नुहोस्।
हामीमा चाहिँ यति बेला यसै कम्पनीका सञ्चालक रामपन्थी सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु, चलिरहेछ।
चलिरहेछ जे होस्।
एक महिना पहिला आउनुभएको थियो कि होइन?
एक महिना पहिला हामीले धेरै कुरा गरिसकेका छौँ होइन?
हजुर हजुर, स्टार्टिङ हुनुहुन्थ्यो।
त्यति बेला बल्ल तपाईँले स्टार्टिङ गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यसको माहौल चाहिँ कस्तो छ, यसको बिजनेस कस्तो भइराखेको छ?
बिजनेस अहिले राम्रै भइरहेको छ। सोचे जतिको हामीले जति प्लानिङमा थियौँ नि, प्लानिङ अनुसार हाम्रो लगभग राम्रै भइरहेछ।
हजुर हजुर।
भर्खर अब गर्मी चढिरहेको छ, पानीको डिमान्ड अब बढ्ने बेला आइरहेको छ।
जस्तो हामी घुमिराखेका हुन्छौँ होइन, गाउँठाउँमा गइराखेका हुन्छौँ, हामीले रेसुङ्गा जल प्रणालीको पानीको बोतलहरू देखिराखेका हुन्छौँ, एकदम खुसी पनि लाग्छ होइन?
हामीले
अहिले चाहिँ कुन कुन ठाउँमा जाने गरेको छ यो ठ्याक्कै?
हाम्रो लगभग अहिले अर्गलीसम्म हल्का गएको छ, उता अब धेरै लान पाएको छैन।
हजुर
यता बुर्तिबाङसम्म गएको छ बागलुङको, अनि गुल्मी जिल्लाभरि त लगभग सबै ठाउँ पुगिरहेको छ।
हजुर। पहिला स्टाफ पनि अलिक कम हुनुहुन्थ्यो, अहिले धेरै देख्यौँ कि स्टाफहरू पनि थप्नु भएको रहेछ।
स्टाफ थप्ने घट्ने भइरहेछ, थपिरहेछौँ।
हजुर हजुर।
कहिले कसो के हुन्छ, घट्ने भइरहेछ, थप्ने घट्ने।
कतिजना हुनुहुन्छ अहिले चाहिँ ठ्याक्कै काम गर्ने?
अहिले लगभग 8जना टोटल यहाँ 8-9 जना हुनुहुन्छ, अनि गाडीमा 4जना हुनुहुन्छ, त्यो गरेर 13-14जना
हजुर। 14जनालाई स्थानीय स्तरमा मजाले रोजगार दिनु पनि भएको छ।
रोजगार भइरहेछ, चलिरहेछ। त्यो त अब घट्ने बढ्ने भइरहन्छ, अब अझै बढाउनु पर्ने छ। यो गर्मी भएपछि अब प्रोडक्सन बढाउनु पर्छ, सिजन भएपछि अलि अब यसलाई बढाउनु पर्ने छ कर्मचारी त।
सिजन हो होइन, अब त बढाउनु पर्ने छैन। जस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले चाहिँ, रेस्पोन्स कस्तो आइराखेको छ पानीको चाहिँ है?
प्रतिक्रिया त अब राम्रै पाएको छ जता पनि। पानीको टेस्ट हाम्रो अब टेस्ट राम्रो लाग्यो भन्नुहुन्छ जसले पनि, त्यो सुन्दा पनि हामीलाई खुसी लाग्छ क्या।
हजुर।
हामीले त्यसलाई त्यो क्वालिटीलाई मेन्टेन गर्न पाऊँ सधैँभरि, त्यसैमा म खटिरहेको छु अब।
खटिराख्नुहुन्छ होइन?
हजुर
जस्तो तपाईँ तीन साथीहरू हुनुहुन्छ होइन?
हजुर हजुर।
जस्तो तपाईँ रामबन्दी, दुईजनाको नाम चाहिँ यहाँ चाहिँ खासै उहाँ देखिनुहुन्न, इन्जिनियर सन्तोष कुमार,
उहाँ एउटा इन्जिनियर सन्तोष कुँवर, अर्को विश्वास पुन।
विश्वास पुन हुनुहुन्छ होइन, इन्जिनियर तिनैजना होइन?
हजुर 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 हजुर।
कस्तो पछि त लागेन हामी फेरि इन्जिनियर सकाएर चाहिँ यता लगाइयो भन्ने चाहिँ अहिले पछिल्लो समयमा है?
त्यस्तो लागेको छैन। मैले त प्रोडक्सन निस्किएपछि हामी खुसी भएको हौँ कि किन हाम्रो प्रोजेक्ट सफल भएको छ भनेर एउटा यसैलाई अब लङ टर्म कसरी लिएर जान सक्छौँ भनेर हामी लागिपरेका छौँ। त्यस्तो दुःख त केही फिल भएको छैन।
छैन होइन? जस्तो यस्तो हेर्दा चाहिँ के छ पछि गएर राम्रै होला जस्तो देखिन्छ कि छाँटकाँट के छ जस्तो देखिन्छ?
अब त्यो त अब हाम्रो क्यालकुलेसन अनुसार अब धेरै अथाह प्रफिट त हुनेवाला होइन यो। यसले त अब हामीलाई चल्नलाई मात्रै दियो भने यसले पुग्छ क्या हामीलाई।
पुग्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसमा?
जस्तो कि हामी सन्तुष्ट हुन्छ जहाँ अब तपाईँले गएर पानी कतै हाम्रो पानी किनेर खाइदिनु भयो अनि आज आएर भन्नुभयो पानी मिठो रहेछ राम्रो लाग्यो भन्नुभयो भने त्यही हामीलाई सन्तुष्ट त्यही हो क्या।
त्यही नै ठुलो कुरो होइन?
त्यही ठुलो कुरो। मेन यो चल्नु पऱ्यो क्या फ्याक्ट्री लङ टर्ममा चल्नु पऱ्यो।
चल्नु पऱ्यो होइन? जस्तो पहिला बिजुलीको समस्या यताउता छ भन्नुहुन्थ्यो, अहिले चाहिँ त्यो समाधान भयो कि?
लगभग अहिले हाम्रो उनाचोरबाटै यताको लाइन आएको छ।
हजुर।
त्यो समाधान त अब फुल्ली नभनौँ तर केही हदमा भएको छ। हावाहुरी चल्दा पानी पर्दा त जानी भइहाल्छ समस्या।
सुरुमा तपाईँले यत्रो 2 करोडको लगानीमा यो खोलिराख्दा चाहिँ समाजले किन यस्तो गरेका भन्नुभयो भन्नुहुन्थ्यो होइन?
हजुर
अहिले चाहिँ यो देखेर चाहिँ यस्तो व्यवसाय गरेको देखेर चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ राम्रो चल्दा चाहिँ यसरी?
होइन, राम्रै रेस्पोन्स अहिले त राम्रै गर्नुहुन्छ। ए हामीले पनि सोचेको थिएनौँ यस्तो हुन्छ भन्ने कुरा भन्नुहुन्छ धेरै जसोले।
है?
हामीले नि यतिको होला भनेर अझै पनि कसै कसैले त भन्नुहुन्छ अब यत्रो गर्नुहुन्छ एक वर्ष टिक्छ कि टिक्दैन भन्ने पनि छन्। त्यस्तो पनि सुनिन्छ कता कतैबाट।
ए अझै पनि त्यस्तो छैन?
अब यो हामीले टिकाएर देखाउनु पर्ने छ कि सबैजना मिलेर अब कसरी हुन्छ होइन र।
कति
यहाँको अब गुल्मीवासीहरूले पनि मिलेर अब सहयोग गरिदिनु पऱ्यो नि त।
गुल्मीवासी पनि मिलेर सहयोग गर्नुभयो।
अनि यहाँको प्रोडक्टलाई यहीँ खपत गराइदिनु पऱ्यो नि त।
जस्तो अब यत्रो रिस्क ल्याएर यति धेरैलाई रोजगार दिँदै यति ठुलो पानी फ्याक्ट्री खोल्नु भएको छ होइन? तपाईँका विचारमा चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू जस्तो युवाहरूलाई यो व्यापार बढाउनका लागि?
होइन, स्थानीय तहबाट त हामीलाई लगभग फुल्ली सपोर्ट नै छ अझैसम्म होइन।
हजुर, त्यही पनि।
जतै कार्यक्रम हुँदा पनि हामीलाई सम्झिनुहुन्छ होइन। अब हाम्रो पानीको उनीहरू उहाँ प्रोग्राम हुँदा पनि हाम्रो बारेमा उहाँहरूले बोलिदिनुहुन्छ। त्यो कुरा नै हामीलाई ठुलो कुरो हो।
हजुर।
त्यति नै हो हामीलाई चाहिएको पनि त्यति नै हो। अब बाहिरको पानी यहाँ रोक्ने कुरा पनि हुँदैन। मेन त क्वालिटीमा हामीले फोकस गर्नुपर्ने हो नि त। पानी क्वालिटी दिन सक्यो भने त हाम्रो पानी त यहीँ खपत हुन्छ नि त।
क्वालिटी दिनुभएको छ।
बुटोल पनि खपत हुन्छ हाम्रो क्वालिटी दिन सक्यो भने त, किनकि त्यो क्वालिटी उहाँको भन्दा यहाँ राम्रो क्वालिटी छ पानी।
जस्तो गुल्मी जिल्लामा त हामीले यता त्यता लगभग धेरै ठाउँमा देखिसक्यौँ होइन? यो जिल्ला बाहेक अन्य जिल्लाहरूमा पुर्याउनु भएको छ?
बागलुङसम्म पुगेको छ यता त, बागलुङको बुर्तिबाङसम्म पुगेको छ।
ए बागलुङसम्म पुर्याइसक्नु भएको छैन?
अनि रेडीको त के अरे पाल्पाको अर्गलीसम्म पुगेको छ।
अर्गेलीसम्म पुगेको छ।
हजुर
जस खुसी हुनुहुन्छ, राम्रो चल्दैछ होइन?
खुसी नै छु अहिलेलाई, खुसी नै छु। हल्का फुल्का अब त्यही मिहिनेत त गर्नै पर्यो, खालि बसेर त आउँदैन।
हस्, यसरी नै चल्दै जाओस्, अझै राम्रो हुँदै जाओस्। तपाईँले फेरि धेरै धेरै शुभकामना दिन्छ है।
हुन्छ। अनि एउटा कुरा तपाईँले पनि अब पानी त घुमिराख्नु भएको छ, तपाईँले पनि हाम्रो यो प्रतिक्रिया हामीलाई सेयर गरिदिनु भयो भने उहाँहरूको जस्तो।
हजुर हजुर। होइन यस्तो अब हामी घुम्दै जाँदा चाहिँ हामीले यहाँको पहिले भिडियो बनायौँ होइन?
हजुर
हामीले सोध्छौँ तपाईँले चाहिँ यो पानी खानुभएको रहेछ, यो युज गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ, यो गुल्मीमै खोलेको फ्याक्ट्री हो भनिराख्दा चाहिँ उहाँले एकदमै राम्रो छ, उहाँले चाहिँ होइन सुपथ मूल्यमा पनि दिनुभएको छ, हामीलाई केही फाइदा पनि भएको छ र यहाँ पानी लिनेहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ भन्ने चाहिँ हामीले यो चाहिँ पाइराखेका छौँ।
कसो हो त्यो फ्याक्ट्री हो भएको छ हो त्यो कुरा हो त्यो त हो।
त्यही भएर खुसी लाग्छ र हामी बेला बेला यहाँ घुम्छौँ।
त्यही हामीलाई पनि चाहिएको पनि त्यही हो। हामीलाई पनि सन्तुष्ट भनेकै कसैले राम्रो छ भनिदिनु बित्तिकै हामीलाई सन्तुष्ट हुन्छ कि हामीले गरिरहेको कामलाई आधार भई त्यही त हो नि, सबैको सन्तुष्ट त हो नि।
त्यही होइन, त्यही त। अब कसैलाई डाइरेक्ट तपाईँहरूसँग पानी लिन चाहनुहुन्छ होला होइन, कसरी जाने यो फ्याक्ट्रीमा, कसरी कन्ट्याक्ट गर्ने भन्ने पनि लाग्न सक्छ होइन?
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ कसरी जोडिन सकिन्छ तपाईँसँग चाहिँ?
हाम्रो यो रेसुङ्गा जल प्रणालीको कन्ट्याक्ट नम्बर मेरो नै भनौँ होइन, 9857081263मा वाट्सएप पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यही कन्ट्याक्ट नम्बर गर्दाखेरि पुरा हुन्छ।
कन्ट्याक्ट गर्नु भने तपाईँले पुऱ्याइदिनुहुन्छ होइन, उपलब्ध गराइदिनुहुन्छ।
अनि हाम्रो वेबसाइट पनि छ रेसुङ्गा जल प्रणाली, त्यसमा पनि हेर्न सक्नुहुन्छ अनलाइन।
ए हजुर हजुर।
अनि फेसबुक पेज पनि छ, जताबाट पनि अर्डर दिन सक्नुहुन्छ।
दिन सक्नुहुन्छ होइन त?
हजुर हजुर।
के छ त्यस्तो भन्नुपर्ने कुराहरू?
अरू त केही छैन हाम्रो त, तपाईँ आइदिनु भयो यहाँसम्म, फेरि खुसी लाग्यो, त्यही हो।
हस्, धन्यवाद।
यसरी नै प्रमोट गर्दै हिँड्नुहोस् सबैलाई।
हस् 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 हस्, धन्यवाद।
ओके।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।